नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, यति बेला एकदमै खुसीको खबर रहेको छ र नेपाली क्रिकेट टिमले लगातार जित निकाल्न सफल भएको छ। लिग 2 को नम्बर 1 टिमलाई पनि नेपाल क्रिकेट टिमले फेरि हराउन सफल भएको छ। दोस्रो पटक नेदरल्यान्डमाथि नेपालको सनसनीपूर्ण जित रहेको छ। कंग्रेचुलेसन भनिदिनु होला नेपाली क्रिकेट टिमको लागि। तलको कमेन्ट बक्समा सबैजनाले एकपटक कंग्रेचुलेसन लेखिदिनु होला। नेपालका स्टार क्रिकेटरहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। पेनाल्टी रन पाउँदा पनि नेदरल्यान्ड्स नेपालसँग हारेको छ। नेपालको अबको खेलहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब कहिले खेल्दैछ नेपाल क्रिकेट टिमले, लिग 2 को म्याच कहिले खेल्दैछ र नेदरल्यान्ड्स माथि चम्किएका थिए डेब्यू गरेका नन्दन यादव सँगै अन्य बलरहरूले पनि सनसनीपूर्ण प्रदर्शन गर्दा नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। यो जितको लागि शुभकामना, कंग्रेचुलेसन टिम नेपाल भनिदिनु होला। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाली क्रिकेट टिमको जितको सेलिब्रेसन गर्नुभयो, कतिको खुसी लाग्यो तपाईँलाई नेपाली क्रिकेट टिमले लगातार जित निकाल्दाखेरि, त्यो पनि नेदरल्यान्ड जस्तो बलियो टिमसँग नेपाल क्रिकेट टिमले जित निकालेको छ। यसको लागि बधाई दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपालले ओडीआई क्रिकेटमा नेदरल्यान्ड्सलाई लगातार दोस्रो खेलमा पनि हराएको छ। नेपालले गत साता बुधबार भएको पहिलो र फेरि यो दोस्रो भेटमा पनि नेदरल्यान्ड्सलाई हार चखाएको छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले नेदरल्यान्ड्सलाई 16 रनले पराजित गर्न सफल भएको छ। यस खुसीको खबर रहेको छ। 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 49.2 ओभरमा अल आउट हुँदै 220 रन मात्रै जोड्न सकेको थियो। नेपालको बलरहरूले निकै नै शानदार प्रदर्शन गर्न सफल भएका थिए। नेदरल्यान्ड्सका वेस्ली वारासीले 60 बलमा 3 चौकाको सहयोगमा सर्वाधिक 36 रन जोडे। दोस्रो विकेटका लागि वारासी र माइकल लेभिटले 50 बलमा 41 रनको साझेदारी गरेका थिए भने लेभिटले 27 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 27 रन नै जोडेका थिए। कप्तान स्कट एडवार्ड्सले 47 बलमा 2 चौकाको सहयोगमा 30 रन बनाएका थिए भने कप्तान एडवार्ड्सले तेजा निदामारिनुसँग मिलेर 5 विकेटका लागि 29 रनको साझेदारी गरेका थिए। निदामानिरु 36 बलमा 17 रन बनाएर आउट भएका थिए। नोहा क्रोसले 27 बलमा 4 चौकाको सहयोगमा 22 रन जोडेका थिए भने क्रोसले सातौं विकेटका लागि कायल क्लेनसँग मिलेर 37 रनको साझेदारी गरेका थिए। क्लेनले 46 बलमा 1 छक्काको सहयोगमा 25 रन बनाएर आउट भएका थिए। क्लेनसँग रोलेप भान मेर्बोले आठौं विकेटको लागि 31 रनको साझेदारी गरे। मिर्बो 22 बलमा 1 छक्काको सहयोगमा 16 रन बनाएर आउट भएका थिए भने नेपालका लागि ओडीआईमा डेब्यू गरेका नन्दन यादवले 9 ओभरमा 39 रन मात्रै खर्चेर 3 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। त्यस्तै नेपालका अर्का स्पिनर सन्दीप लामिछानेले 3 विकेट लिन सफल भयो भने ललित राजवंशीले 2 तथा करण केसी र कुशल भुर्तेलले समान 1-1 विकेट लिन सफल भएका थिए। यानि कि बलिङ प्रदर्शन निकै नै सनसनीपूर्ण प्रदर्शन रहेको थियो। नेपालका स्टार स्पिनर सन्दीप लामिछानेको सनसनीपूर्ण बलिङ प्रदर्शन रहेको थियो भने ललित राजवंशी र कुशल भुर्तेलले पनि मोस्ट इकोनोमिकलमा बलिङ गरेर नेपाली क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका खेलेका थिए। स्कटल्यान्डको डन्डीमा त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनाएको थियो। नेपालका आरिफ शेखले अर्धशतकीय इनिङ खेलेका थिए। उनले सनसनीपूर्ण प्रदर्शन गर्न सफल भए। आरिफले 85 बलमा 7 चौका र 2 छक्का सहित उनले 84 रनको यो फल तयार गर्नको लागि महत्वपूर्ण भूमिका खेलेका थिए। आरिफको यो ओडीआई करियरको सर्वाधिक रन समेत रहेको छ। दर्शकवृन्द, आरिफले गत साता पनि नेदरल्यान्डसँगको खेलमा अर्धशतक प्रहार गर्न सफल भएका थिए। आरिफले त्यो खेलमा पनि 78 रन बनाएका थिए। भीम सार्कीले 38 बलमा 3 चौकाको सहयोगमा 35 रन बनाएका थिए भने तेस्रो विकेटका लागि भीम र कप्तान रोहित कुमार पौडेल बीच 79 बलमा 59 रनको साझेदारी भएको थियो। रोहित र भीम माइकल लेभिटको बलमा आउट भएका थिए। उपकप्तान दिपेन्द्र सिंह एरी 24 बलमा 1 चौकाको सहयोगमा 16 रन जोडेर आउट भएका थिए भने सिरिजको अन्तिम खेलमा मौका पाएका बसिर अहमदले 25 बलमा 11 रन बनाए भने करण केसीले 19 बलमा 1 चौकाको सहयोगमा 11 रन बनाएका थिए। नन्दन यादव 10 रनमा अभिजित रहेका थिए। नेपालले पहिलो विकेटको रूपमा कुशल भुर्तेललाई 18 रनमा गुमाएको थियो। कुशलले 19 बलमा 2 चौका प्रहार गरेका थिए भने दोस्रो विकेटको रूपमा 16 बल सामना गरेका अनिल शाह 2 रनमा आउट भएका थिए। नेपालका दुवै ओपनरहरूलाई पाल्वन म्याक्रेलले आउट गराएका थिए। नेपालले केही रुल्सहरूको फलो नगर्दा र गल्ती गर्दा नेदरल्यान्ड्सले 10 रन पेनाल्टी स्वरूप पनि पाएको थियो। दर्शकवृन्द, दोस्रो इनिङको सुरुवातमा नेदरल्यान्ड्सले कुनै बलको सामना नगरिकनै 10 रनबाट सुरुवात गरेको थियो। 10 रन पेनाल्टी स्वरूप पाएको थियो। नेदरल्यान्ड्सका लागि पल भ्यानले 4, लेभिटले 3 तथा आर्यन दत्तले 1 विकेट लिन सफल भएका थिए। त्रिकोणात्मक सिरिजमा यसपटक नेपालले 4 मध्ये 3 खेल जितिसकेको थियो। यो भनौँ कि 4 मध्ये 4 खेल नेपालले जितेको छ भन्दा पनि फरक नपर्ला। 2 अङ्क मात्रै नेपालले हासिल नगरेको हो, तर अलमोस्ट स्कटल्यान्ड विरुद्धको खेलमा पनि जुन 2 रनको हार भएको थियो त्यसमा पनि नेपाल क्रिकेट टिमले अलमोस्ट जित निकालिसकेको थियो, जितको नजिक पुगेको थियो। केही सानो कमजोरीले गर्दा नेपाल क्रिकेट टिम त्यहाँ पराजित भइसकेको थियो। 100% नेपालको पक्षमा आइसकेको म्याच केही सानो गल्तीले गर्दा फिनिसिङमा चुक्दा भनौँ न त्यहाँनिर चाहिँ नेपाल क्रिकेट टिमले त्यो 2 अङ्क गुमाउन पुगेको थियो। 2 रनले हार्नु भनेको 2 अङ्क गुमाउनु हो नेपाल क्रिकेट टिमको लागि। यो हार अहिले चाहिँ चुपिरहेको छ नेपाली क्रिकेट टिमको मनमा चाहिँ धेरैजनाले खास त्यो जित पनि नेपालले गरेको भए 4मा 4 जित हुँदो रहेछ र अहिले छैटौं स्थानमा नेपाल क्रिकेट टिम जाँदो रहेछ पोइन्ट्स टेबलको भनेर चाहिँ धेरैजनाले पश्चाताप गरिरहनु भएको छ। अब पश्चाताप गरेर केही छैन, जुन भयो त्यो भइसकेको कुरा छ र त्यहाँ 2 रनले हारेको थियो, हार हार नै हो। नेपाल क्रिकेट टिमले 2 अङ्क गुमाएको थियो त्यहाँनिर। यो जितको नजिकै पुगेर पनि नेपालको मुखमा आइसकेको जित स्कटल्यान्डले खोसेको थियो, त्यो 2 रनले हार चखाएको थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति केही गाह्रो त हुन्छ नै नेपाली समर्थकहरूलाई, नेपाली क्रिकेट टिमलाई पनि गाह्रो भएकै होला, खेलाडीहरूलाई पनि त्यो महसुस गरेको हुनुपर्छ खेलाडीहरूले पनि। त्यो 2 अङ्क खास हामीले पाउनु पाएको भए अहिले चाहिँ हामी छैटौँ स्थानमा उक्लिँदो रहेछौँ, नामिबिया पनि पछाडि पर्दो रहेछ भन्ने कुरा चाहिँ हुन्थ्यो। तर केही छैन, नेपालले 4 खेलमध्ये 3 जित जितेको छ र 3 जितमा 6 अङ्क बटुलेको छ यो सिरिजमा। यो स्कटल्यान्डको सिरिज चाहिँ नेपाल क्रिकेट टिमलाई निकै नै कठिन मानेको थियो, त्यसमा पनि जित निकालेको छ। त्यो पनि नेदरल्यान्ड्स, स्कटल्यान्ड जस्तो पोइन्ट्स टेबलको नम्बर 3 भित्र रहेका टिमहरू रहेका छन्। त्यो कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले यी टिमहरू विरुद्ध यस्तो खालको प्रदर्शन गर्नु कहीँ न कहीँ सराहनीय छ। राम्रो पक्ष पनि यो रहेको छ कि नेपाल क्रिकेट टिम लयमा फर्किसकेको छ। नेपाल क्रिकेट टिमले यो खालको प्रदर्शन गरेर अब जित्न आवश्यक छ। त्रिकोणात्मक सिरिजमा यसपटक नेपालले 4 मध्ये 3 खेल जितेको छ। नेपालले स्कटल्यान्डसँगको पहिलो खेलमा जित हासिल गरेको थियो भने पछिल्लो खेलमा 2 रनको हार बेहोरेको थियो। नेपाल 8 राष्ट्र सहभागी लिग 2 मा अहिले 16 खेलमा 12 अङ्कको साथ सातौं स्थानमा छ। नेदरल्यान्ड्स 23 खेलमा 26 अङ्कको साथ दोस्रो स्थानमा यथावत रहेको छ। अब नेपाल क्रिकेट टिमले यस पछाडि T20 series खेल्न लागिरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। T20 सिरिजमा नेपालको लागि केही झट्का भने लागेको छ। गुलशन कुमार झा र सोमपाल कामी T20 सिरिजबाट बाहिरिनेछन्। उनीहरूलाई अभ्यासको क्रममा चोट लागेको खबर बाहिरिएको छ र उनीहरूको ठाउँमा अन्य खेलाडीहरूले स्थान बनाउनेछन्। गुलशन कुमार झाको घुँडामा चोट लागेको छ भने सोमपालको पाखुरामा चोट लागेको बताइएको छ। अब यस पछाडि लिग 2 को म्याच कहिले छ भनेर धेरैजनाले सोधिरहनु भएको छ। यो बारेमा पनि मैले एउटा भिडियो बनाइसकेको छु, त्यसमा तपाईँले गएर हेर्न सक्नुहुन्छ च्यानलमा। नेपालको खेल कहिले कहिले कुन कुन श्रृङ्खला कहाँ कहाँ खेल्दैछ भनेर यो भिडियो आइसकेको छ। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। जहाँ अब मलाई लाग्छ अक्टोबरमा नेपाल क्रिकेट टिमले युएई टुर जानेछ, युएई र त्यस्तै गरी त्यहाँ युएसए सँग खेल्नेछ भने त्यस्तै गरी अर्को सिरिज भनेको नोभेम्बरमा रहेको छ 2025 को। नेपाल, ओमान र युएई बीच नेपालमा नै यो सिरिज हुनेछ। दर्शक महानुभावहरू, धेरै लामो समय ग्याप रहेको छ यहाँनिर नेपाल क्रिकेट टिमको लागि ओडिआई लिग 2 का म्याचहरू खेल्नको लागि। अब यस खेल पछाडि लगत्तै T20 series खेल्नेछ यही स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध। त्यस पछाडि नेपाली टिम आफ्नो घर फर्किनेछ र त्यसपछि नेपाल क्रिकेट संघ ज्ञानले फेरि केही सिरिजहरू गर्नेछ यो बीचमा जुलाई अगस्तमा। त्यस पछाडि नेपाल क्रिकेट टिमले यो सिरिज खेल्न जानेछ। लिग 2 को सिरिज त सिधै अब अक्टोबरमा रहेको छ। यो जानकारी तपाईँलाई गराउन चाहन्छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिमले अबको खेलहरूमा पनि लगातार जित हासिल गर्न सक्ला? नेपालको जितका नायक बनेका Arif Sheikh man of the match घोषित भएका छन्। उनको प्रदर्शनको लागि तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। डेब्यू गरेका नन्दन यादवले डेब्यूमा नै 3 विकेट लिन सफल भएका छन्। उनको ब्राइट फ्युचरको लागि पनि शुभकामना दिनुहोला। यस्तो राम्रो प्रतिभावान खेलाडी अथवा यो भनौँ डेथ ओभर बलिङ स्पेसलिस्ट खेलाडी नेपालको बेन्चमा थिए, अब नेपालको टिममा लगातार उनी खेल्नुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन तलको कमेन्ट बक्समा लेख्नुहोला। सन्दीप लामिछाने, ललित नारायण राजवंशी र कुशल भुर्तेलले पनि बलिङमा राम्रो प्रदर्शन गर्न सफल भए र नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। टिम नेपाललाई कंग्रेचुलेसन भनिदिनु होला। यो महत्वपूर्ण 2 अङ्कको साथमा जित हासिल गर्न सफल भएको छ, त्यो पनि बलियो नेदरल्यान्ड्सलाई। यसको लागि शुभकामना लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिले छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।